ल, हाम्रो जापानी भाषा सिक्ने यात्राको छैटौँ दिनमा सबैलाई स्वागत छ है। आज चाहिँ हामी रुचि, मतलब हबिज, जापानीमा भन्दा शुमी हो, यसैको बारेमा कुरा गर्न सिक्छौँ। ल, आज हामी के के गर्छौँ त? यसो हेरौँ है त। हामी पहिले केही अक्षर र शब्दहरू सिक्छौँ, एकदमै आधारभूत कुराहरू। अनि त्यसपछि तिनै शब्दहरूलाई वाक्यमा कसरी ढाल्ने भनेर सिक्नेछौँ। एकदमै सिलसिलेवार तरिकाले अघि बढ्छौँ है। ल, अब सुरु गरौँ आजको स्वागत अभिवादनबाट। कुनै पनि भाषा सिक्दा ग्रिटिङ्स त चाहियो नि, होइन? हेरौँ है त, आजको अभिवादन जापानी, अङ्ग्रेजी र नेपाली तीनवटै भाषामा कस्तो छ। ल, ध्यान दिएर सुन्नुहोला है, म भन्छु। こんにちは、6日目のレッスンです。今日はあなたの趣味について話しましょう。 याद गर्नुभयो? यहाँ शुमी भन्ने शब्द आयो। हो, आजको हाम्रो मुख्य विषय यही हो, हबिज अर रुचिहरू। अब आजका नयाँ शब्दहरू सिक्नुभन्दा पहिले हामीलाई चाहिने केही अक्षरहरूको अभ्यास गरौँ नै। एकदमै आधारभूत कुराबाट सुरु गरौँ। आज हामी हिरागानाको हा ग्रुपका पाँचवटा अक्षरहरू लेख्न सिक्छौँ। के के हुन् त? ल हेर्नुहोस्। हा, हि, फु, हे, हो, अर्थात् हा, हि, फु, हे र हो। यहाँ एउटा रमाइलो तरिका छ है यी अक्षरहरू याद गर्ने। हेर्नुहोस् त, प्रत्येक अक्षरलाई एउटा शब्दसँग जोडिएको छ। जस्तै हाबाट हाना, मतलब फूल, हीबाट हिकारी अर्थात् प्रकाश, अनि फूबाट त जापानको प्रसिद्ध फुजी हिमाल, फुजीसान। त्यसैगरी हेबाट हेबी, सर्प, र अन्त्यमा होबाट होशी, तारा। यसरी शब्दसँग जोडेर पढ्दा याद गर्न कति सजिलो हुन्छ, होइन त? ल, अब हामीले अक्षरहरू त सिक्यौँ। अब यिनै अक्षरहरूलाई मनमा राख्दै आउनुहोस्, हाम्रो आजको मुख्य विषय, मतलब हबिज वा रुचिहरू जनाउने केही महत्त्वपूर्ण शब्दहरू सिकौँ। यहाँ हेर्नुहोस् त, यो तालिकामा छवटा सामान्य रुचिहरू छन्, जस्तै दोक्स्यो भनेको पढ्नु, र्योरी भनेको खाना पकाउनु। तर यहाँ एउटा कुरा याद गर्नुभयो, डान्स र स्पोर्ट्स चाहिँ अलि फरक तरिकाले लेखिएको छ। हो, यो काताकाना हो। अङ्ग्रेजीको डान्स र स्पोर्ट्स जस्ता विदेशी शब्दहरू लेख्न जापानिजमा काताकाना लिपि प्रयोग गरिन्छ। रमाइलो छ है? ठिक छ, अब हामीसँग केही शब्दहरू छन्, तर शब्द मात्रै जानेर त भएन नि, होइन? अब मुख्य कुरा यी शब्दहरूलाई वाक्यमा कसरी प्रयोग गर्ने र आफ्नो क्षमता, मतलब "I can do this" भनेर कसरी भन्ने, त्यो सिक्ने हो। हो, त्यसको लागि हामीले यो फ्रेज सिक्नुपर्छ, देखिमस, गा देखिमस। यसको अर्थ हो गर्न सक्छु। यहाँ जुन गा छ नि, यो एउटा पार्टिकल हो। यसले वाक्यमा शब्दहरूलाई जोड्ने काम गर्छ। छोटकरीमा केही कुरा गर्न सक्छु भन्नुपर्दा सेन्सो गा देखिमस प्रयोग गर्ने। एकदमै महत्त्वपूर्ण छ है यो। ल, अब सिद्धान्त मात्रै कुरा गरेर भएन, हेरौँ न त केही उदाहरणहरू। आज हामीले सिकेका शब्दहरूलाई यही ग्रामर स्ट्रक्चरमा राखेर हेर्दा कस्तो सुनिन्छ त? पहिलो उदाहरण हेरौँ। शुमी, शुमी वा र्योरी देस, शुमी वा र्योरी देस। यहाँ पार्टिकल हा को प्रयोग भएको छ। यसले सोझै मेरो रुचि चाहिँ खाना पकाउनु हो भन्ने अर्थ दिन्छ। एकदमै सरल छ है। अब कसैलाई प्रश्न सोध्नु पर्यो भने के गर्ने? ल, यो उदाहरण हेर्नुहोस् त।
ネパール料理ができますか？
ネパール料理ができますか? देख्नुभयो, अघिको गा देखिमसको पछाडि का खापेपछि यो प्रश्न बन्यो। के तपाईँ नेपाली खाना पकाउन सक्नुहुन्छ? कति सजिलो। अनि कसैले त्यस्तो प्रश्न सोध्यो भने जवाफ कसरी दिने? हेर्नुहोस्, हाइ स्कोसी देखिमास, हाइ स्कोसी देखिमास, मतलब हजुर, अलिअलि सक्छु। पुरा मास्टर नभए पनि अलिकति सक्छु भन्नुपर्दा यो स्कोसी, स्कोसी शब्द एकदमै काम लाग्छ। ल, आजको लागि अन्त्यतिर लागौँ। अब आज सिकेका कुराहरूलाई यसो सम्झिँदै अर्को पाठको लागि तयार हौँ है त। अब तपाईँहरूको लागि एउटा प्रश्न छोडेर जान्छु, सोच्नुहोस् है त। आनाता नो शुमी वा नान देसु का? तपाईँको रुचि के हो? आज सिकेका शब्दहरू प्रयोग गरेर यसको जवाफ दिने कोसिस गर्नुहोला है। आज तपाईँहरूले एकदमै राम्रो गर्नुभयो। अब अर्को पाठमा भेटौँला है। अर्को पटक हामी मा ग्रुपका अक्षरहरू अनि ठाउँ र दिशाहरूको बारेमा सिक्नेछौँ।